धरहराको बास्तबिकता, सत्य तथ्य कुरा बाहिरियो। विक्रम सम्वत 1882 सालमा त्यति बेलाका प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा निर्माण गर्न लगाएको 11 तले धरहराको पहिलो पुनर्निर्माण भने 1890 सालको भूकम्पपछि गरिएको थियो। विक्रम सम्वत 1990 सालको भूकम्पमा दोस्रो पटक भत्किएको धरहरा 2 वर्ष पछाडि त्यति बेलाका प्रधानमन्त्री जुद्ध शमशेरले 9 तला कायम रहने गरी धरहराको पुनर्निर्माण गराएका थिए। तेस्रो पटक विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको महाभूकम्पमा ऐतिहासिक धरोहर धरहरा ध्वस्त नै भयो। 7.8 रेक्टर स्केलको शक्तिशाली भूकम्पले ऐतिहासिक धरहराको अस्तित्व नै मेटाइदियो भने कैयौँ सम्पदाहरू नष्ट हुन पुगे। ढलेको 3.5 वर्षपछि बल्ल ऐतिहासिक धरोहर धरहराको पुनर्निर्माणले गति लिन थाल्यो। ध्वस्त भएको धरहरा तत्कालीन समयमा चुन, मास, चाकु, इँटाको प्रयोग गरी बनाइएको थियो भने अहिलेको नयाँ धरहरा आधुनिक सामग्री प्रयोग गरी बनाइँदैछ। पुरानो धरहरा 4.5 रोपनीमा बनाइएको थियो भने अहिलेको 42 रोपनीमा काम भइरहेको छ। अहिले बन्दै गरेको धरहरा 77 मिटर उचाइको 22 तले धरहरा आधुनिक प्रविधियुक्त हुनेछ। हाल सरकारले धरहरालाई पुरानै डिजाइनमा तर आधुनिक सुविधा सम्पन्न र बलियो हुने गरी पुनर्निर्माणको काम गरिरहेको छ। नयाँ बन्ने धरहराको 3 तला अन्डरग्राउन्ड हुनेछ, जहाँ करिब 400-500 गाडी, 700-800 मोटरसाइकलहरू पार्किङ गर्न सक्ने क्षमताको क्षेत्र निर्माण हुँदैछ। बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र 22 तलाको हुनेछ। नयाँ धरहरामा बिहानको लागि योगको व्यवस्था, दिउँसो काठमाडौँ क्षेत्र अवलोकन, साँझको लागि म्युजिकल लगायत धरहरा पुरै झिलिमिली हुनेछ। नयाँ धरहरामा लिफ्टको व्यवस्था पनि गरिनेछ। नयाँ धरहराको उचाइ भने पुरानै धरहराको जस्तै नै हुनेछ। नयाँ धरहराको बाहिरी रूप पुरानै धरहरा जस्तो देखिए पनि भित्री रूपमा भने धेरैभन्दा धेरै सुविधा र धेरै परिवर्तन देख्न पाइनेछ। नयाँ धरहराको पुनर्निर्माणको सम्पूर्ण जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रमन कन्स्ट्रक्सनलाई दिएको छ। नयाँ धरहरा 3 अर्ब 45 करोड रुपैयाँको लागतमा पुनर्निर्माण कार्य भइरहेको छ। पुस 12 गते पुनर्निर्माणको शुभारम्भ गरिएको धरहराको 2 वर्षभित्र सम्पन्न गर्ने कम्पनीले जनाएको छ। रोमन कन्स्ट्रक्सन कम्पनीले धरहराको निर्माण कार्यमा 250 मजदुर, 12 इन्जिनियर, 10 ओभरसियर, 10 सुपरभाइजर लगायत सेफ्टी अफिसर आदि प्राविधिकहरू 24 घण्टा दिनरात खटाइरहेको छ। भूकम्पले ढालेर बचेको धरहराको ठुटो संरक्षण गरिनेछ। नयाँ धरहराको अहिलेसम्म 10 महिनामा 26% काम सकिएको छ भने अब 24 महिनामा 78% काम गर्न बाँकी रहेको छ। तर रोमन कन्स्ट्रक्सन कम्पनीका अनुसार समयमै काम सकिने जानकारी पनि दिइरहेको छ। नयाँ धरहराको पुनर्निर्माणको काम भने तीव्र गतिमा भइरहेको छ। आशा गरौँ करिब अबको 14 महिनाभित्र भीमसेन थापाको धरहरा पुनः ठडिएको आफ्नै आँखाले देख्न पाउनेछौँ। आशा छ छिट्टै नै नयाँ धरहरा बनोस् र इतिहास साक्षी राखी आफूलाई गौरवको अनुभूति होस्। यही नै हामी सबै नेपालीहरूको शुभकामना छ।